नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। गएको दुईवटा भिडियोमा चाहिँ मेरो भोइस अलिकति कम भएको रहेछ, किनकि मैले माइक लगाएको थिएन, मोबाइलकै क्यामेराबाट खिचेको थिएँ। सो आज चाहिँ त्यही भएर माइक लगाएको छु। सो I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म रियाक्ट गर्न जाँदैछु उनको sweater Nepali movie official trailer हैन। हिजो भर्खर ट्रेलर आउट भएको रहेछ। सो कति पनि ढिला नगरी भिडियो सुरु गरौँ है त। उनको स्वेटर।
लेख्न आउँछ? यो अटो भरेर ल्याइदेऊ। पञ्चमी बजारसम्मको मात्रै भएको छ नि फेरि।
मलाई मिरुना मगरको भोइस र अनि एकदम दामी लाग्छ क्या, फेस कस्तो इनोसेन्ट टाइपको होइन, कस्तो दामी लाग्छ मलाई।
प्रिय फूल, किन पो तिमीले तिम्रो सुन्दर
ओ दामी देखिँदो रहेछ कपाल यस्तो गर्दा पनि। विपिन कार्कीको चाहिँ म फ्यानै हो कि होइन। मलाई मनपर्ने कलाकारहरूमा चाहिँ हिरोहरूमा चाहिँ विपिन कार्की, सौगात मल्ल अनि दयाहाङ राई, त्यसो अरू पनि हुनुहुन्छ दुई चारजना, तर बेस्ट चाहिँ मलाई दयाहाङ राई लाग्छ, अनि त्यसपछि सौगात मल्ल, अनि त्यसपछि विपिन कार्की।
मखमली अटो डायरी मेरो हातमा थमाइदिएको हँ?
प्रिय फुल चिठी लेख्दै हो।
योग्य सम्झेर नै त होला। लु धेरै धेरै धन्यवाद छ है। म पो अलमल अलमलमा परे हो। शब्दहरू बग्दै
ओ my God, कस्तो दामी, लास्ट इनोसेन्ट फेस लाग्छ मलाई उहाँको फेस चाहिँ, मलाई यस्तो दामी लाग्छ मलाई। मैले उहाँलाई चिनेको चाहिँ, मिरुना मगरलाई चिनेको चाहिँ मलाई कबड्डी कबड्डीबाट हो, तर दामी लाग्छ, बबाल लाग्छ मलाई उहाँको एक्टिङहरू।
बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लु जे भए पनि भुलचुक माफ गर्दै पढ्नु ल।
तिमी कस्तो कुरै नबुझ्ने सोझो छौ है धरनी। म तिमीलाई माया गर्छु, तिमीले पनि मलाई माया गर्छौ, तर हाम्रो कति कुरै मिल्दैन।
तर दामी छ जस्तो यार फिल्म चाहिँ, कस्तो दामी है। स्टार्टिङ ट्रेलरै कस्तो दामी, त्यस्तो एक्सन टाइपको होइन कि होइन, गाउँले टाइपको, दामी लाग्यो। उनको स्वेटर उन बिन्दै हुनुहुन्छ या स्वेटर बिन्दै जस्तो लाग्यो मलाई।
फच्चा चाहिँ कहिले जान्छ हौ?
दामी यार, दामी दामी दामी। पुरै उनै हुन्छ त। वैशाख 26 मा चाहिँ लाग्दै रहेछ। सो ट्रेलर सकिसकेको छ, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई चाहिँ दामी लाग्यो। अब त्यस्तो एक्सनवाला त होइन, तर बाबालाई लाग्यो, कथा छ होइन, दामी छ। सो आजको भिडियो पनि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अलिकति खोकी लागिरहेछ, त्यसको लागि सरी, डिस्टर्ब भयो होइन। खोकी सन्चो भएको छैन अझै पनि, झन् भिडियो बनाउँदा अहिले झन् लागिरहेछ क्या, खै के भएको।
सो यति नै आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। गएको दुईवटा भिडियोमा चाहिँ मेरो भिडियो भोइस चाहिँ सानो भएको रहेछ, साउन्ड सानो भएको रहेछ, त्यसको लागि सरी। अहिले चाहिँ माइक युज गरिरहेको छु। सो आजको भिडियो यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा भन्दै बाई बाई, नमस्ते।